हजुर।
Balen brother, thank you very much है। यो पालिदेखि चाहिँ नि भनौँ न विद्युत शवदाह गृहमा शवदाह गर्नको लागि वार्षिक रूपमा भनौँ न एउटा अलिकति थोरै बजेट सुरुवात गरिदिनु भएको रहेछ र त्यो गरिदिनुमा हामीले गएर भेट्यौँ, उहाँले भन्नुभएको थियो, बोलेको कुरो पुऱ्याउनु भयो होइन।
अँ हजुर। अँ हजुर। अँ हजुर।
र यो भनौँ न अहिले चाहिँ हामीले 1 करोड 63 लाख रुपियाँको हाम्रो बिल अनुसारको बिल भरपाई अनुसारको खर्च देखियो, खर्च मात्र 12 वर्षको अन्तरालमा हामीले गरिरहेका अहिलेसम्मका कति भनेर अस्ति हाम्रो 12औँ साधारण सभा पनि भयो।
अँ बिल भरपाई भएको मात्रै। अँ अँ
अनि 12औँ साधारण सभाबाट चाहिँ हामीले त्यो कार्यक्रमभन्दा अगाडिपट्टि गर्दाखेरि चाहिँ 1 करोड 63 लाखको बिल मात्रै, बिल नभएका कति छन् कति छन् होइन।
अँ कति भन्नुभयो?
आफ्नो भाषा बोल्दै काम गर्न यहीँ पाएर यहीँ नै कमाएको 20-30 हजार उहाँहरूको लागि ठुलो हो नि त।
हजुर।
भनेपछि त्यो सकिँदो रहेछ भन्ने कुरो भनौँ न बालेन शाहले यो पालिदेखि चाहिँ नि अब भनौँ न एकदम सुरु गर्न सकेमा यो 753 वटै नगरपालिकाले जति सकिन्छ जसरी सकिन्छ त्यो गर्न सुरुवात गर्नुभयो भनेदेखि चाहिँ नि देशमा अनि त्यसपछि नयाँ नेपाल अथवा कुनै के नेपाल अथवा कुनै के भन्छन् नि विभिन्न फोटोहरू आउँछ, त्यो यसको साँच्चीकै अब हो है भन्ने खालको प्रत्याभूत हुन्थ्यो कि नयाँ सरकार परिवर्तन भएको छ होइन।
सुरुवात गरिसक्नु भएको छ। अँ हजुर। हजुर।
बालेनकै सिको गरेर यसले यो केटा मन त अब साँच्चीकै हुन थालेको छ।
अँ
काठमाडौँ महानगरपालिकाको चाहिँ मलाई असाध्यै राम्रो लाग्यो नि प्रक्रिया, यति राम्रो प्रक्रिया होइन।
अँ हजुर। यहाँ त जानु पनि हो होइन, धेरै गरिराख्नु भएको छ त्यहाँनिर काठमाडौँमा सहकार्य गरिराख्नु भएको छ।
म गएँ भेट मजासँग गएँ होइन। अनि त्यसपछि त्यहाँको चाहिँ प्रक्रियाहरू होइन नगरेकाहरूलाई चान्सै छैन, कागजी प्रक्रिया लिएर मैले पशुपतिमा बेवारिसे लास जलाइरहेको मलाई काठमाडौँ महानगरपालिकाभित्रको उहाँले कागज देखाउनु भयो।
हजुर।
त्यो जतिको खुसीको कुरो मलाई के थाहा, के अरे मलाई के लाग्यो हेर्नुहोस् कति खुसी लाग्यो।
अँ धेरै गर्वको छ।
मैले हाम्रो यतिवटा चाहिँ लासहरू यो वर्षमा काठमाडौँ हामीले गऱ्यौँ भनेर चाहिँ नि एउटा भनौँ न पशुपति क्षेत्रीय विकास कोषले चाहिँ हो यार उहाँहरूले यसरी 12 वर्षदेखि गरिरहनु भएको छ एउटा पत्र लेखिदिनु भयो।
अँ
अनि त्यसपछि त्यो वडा कार्यालय, त्यो 8 नम्बर वडा कार्यालय पशुपति नै पर्ने वडा कार्यालय, उहाँले पनि एउटा सिफारिस बनाइदिनु भयो। उहाँहरूले गरे अब action for social change Vinayjang Basnet, उहाँले चाहिँ नि विगत यति लामो समयदेखि सशुल्क रूपमा भन्ने मतलब पैसा तिरेर नै बेवारिसे लासहरू चलाइरहनु भएको छ भनेर चाहिँ एउटा के अरे त्यो सिफारिस लेख्नु जे देख्नु भएको थियो उहाँले त्यही सिफारिस गरिदिनु भयो।
गरेको हो। अँ हजुर।
त्यसपछिबाट हामी नगरपालिकाले यो के अरे डकुमेन्ट्स भन्नुभएको थियो लिएर के अरे गयौँ।
अँ
जाँदाखेरि हामीले लास जलाएको त त्यहाँ घाटमा त दर्ता गर्नु पऱ्यो नि, दर्ता गरेपछि फलानु बेवारिसे लास फलानुले ल्याएको भनेर भन्ने हुन्छ नि त, मेरो नाम हुन्छ, मेरो संस्थाको नाम हुन्छ।
हजुर। हजुर।
अनि लास दर्ता गरेर पैसा तिरेर बिल काटिसकेपछि मात्रै लास जलाउनु पाइन्छ।
काटेको पाइयो। अँ
त्यो चिज चाहिँ नि मैले महानगरपालिकामा हाम्रो र उहाँको ट्याली भयो क्या।
अँ यहाँले लगेर जानुभन्दा उहाँले पहिले लिइसक्नु भएको रहेछ।
हामीले ल्याएर हामीले फाइल देखायौँ अनि तपाईँको यता छ आएको छ या भनेर सर निकाल्दै हेर्नु यो ट्याली क्या खुसी लाग्यो मलाई।
अँ अँ अँ
त्यो हुनु पऱ्यो, त्यो हुनु पऱ्यो। गर्दै नगरे मान्छेले गरेको छु भनेर जानु भएन।
भएन
नगरपालिकाबाट यो पालिदेखि चाहिँ सिक्नु पऱ्यो। पहिला पनि गरेको थियो होला आफ्नो ठाउँमा छ, तर यो पालिदेखि चाहिँ मलाई असाध्यै ठिक लाग्यो क्या ट्याली क्या।
छ। हजुर। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ सम्पूर्ण मिडियामा। र अहिले पछिल्लो समयको समसामयिक विषयमा कुरा गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ बेवारिसे लासको पिता भनेर चिनिएका धेरै सामाजिक सञ्जाल, धेरै समाजसेवी काम गरेर अहिले विश्वभरि नाम चर्चा कमाउनु भएको व्यक्ति उहाँ हुनुहुन्छ विनयजङ बस्नेत। विनय सर, यहाँलाई स्वागत छ। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद भवन सर, सरोज सर, सबैलाई एकदम ठिक छु सर।
आरामै हुनुहुन्छ? हजुर। लामो समय पछाडि आज मैले चाहिँ यहाँको इन्टरभ्यू लिँदैछु।
मलाई पनि मेरो पनि अहोभाग्य हो, धेरै समयपछि कामको व्यस्तता, मेरो आफ्नै तरिकाको काम, हजुरहरूको फेरि त्यही हो होइन।
हजुर हजुर। अहिले अब यहाँ क्लोजिङको टाइम आएको छ, एकदम व्यस्त हुनुहुन्छ है?
एकदम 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 क्लोजिङ भन्दाखेरि नि हाम्रो त आर्थिक भन्दा पनि क्लोजिङको कारणले गर्दाखेरि कामहरू पनि हो
अब त्यो त अब जे समाजसेवा गर्नुभएको छ, आफ्नो घर जग्गा बिक्री गरेर घर जग्गा राखेर खाइ नखाइकन काम गरिराख्नु भएको छ, र पनि अब सिस्टम के छ अब देखाउनु परेको छ होइन?
त्यो सिस्टम देखाउनुपर्छ। अब न
सिस्टम नदेखाइकन भएको छैन, नियममा त चल्नु पर्यो।
भएको छ, सरकारको नियममा चल्नुपर्छ, नियम कानुनमै बाँधिएको छौँ हामी, नियमअनुसार चल्नैपर्छ, आफ्नो काम पनि गर्नु पऱ्यो। त्यो भएर व्यस्तता त हो।
र मैले यहीँ राखेँ, ठ्याक्कै राखेँ।
हजुर,
अब विषय त यो होइन, अहिलेको समस्या विषय हो, तर यो सालमा मात्रै यहाँले कतिवटा बेवारिसे लासहरू व्यवस्थापन गर्नुभयो र
यो सालमा
अन्य सडक छापहरू त यताउता खर्चहरू त छँदैछ, यहाँले दसैँ तिहारमा पनि धेरै नै खाना खुवाउनु भयो होइन?
छ त्यो भइरहन्छ
गर्दाखेरि यो सालमा कति जति अडिटमा यहाँको खर्चहरू निक्ल्यो ठ्याक्कै भनिदिनु सर्टमा, ठ्याक्कै गर्नुभएछ।
होइन, यो सालमा होइन सर, मैले यो सबैचोटि गरेर अस्ति यो भनौँ न 80 सालको अन्तिममा हामीले अडिट गरेका थियौँ महालेखाबाट।
हजुर। अँ अँ
अनि त्यो बेलामा 1 करोड 63 लाख होइन, यो 12 वर्षदेखि अस्ति हाम्रो 12औँ साधारण सभा सकियो नि, त्यो बेलासम्म हामीले कति गऱ्यौँ भनेर भन्दाखेरि त्यो भयो।
यो सालमा 12 वर्षदेखि। अँ अँ
यो सालमा चाहिँ अस्ति 30 र 81ले गर्दाखेरि 81, 80, 90, 100, 101, 30वटा एक ठाउँको 81 भनेपछि 30 र 81 भनेपछि 30 20 50, लगभग 111 होला होइन।
अँ अँ हजुर।
यो चाहिँ नि हामीले यो उपत्यकाको गराए देखियो, यो भ्यालीभन्दा बाहिरको धेरै छन्। अब 5678वटामा हामीले गर्दाखेरि त्यो भनौँ साना बच्चा नवजात गर्दाखेरि गर्दै त्यो सबै हामीले भनौँ न के अरे त्यो रिपोर्ट अनुसार सबै नै हामीले बुझाउनु पर्ने हो। त्यसको अडिट गर्दाखेरि अनि फेरि कर चुक्ताहरू सबै गर्नुपर्छ नि त सरकारी नियमअनुसार संस्था दर्ता भइसकेपछि।
हजुर,
त्यो गर्दै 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 गर्दाखेरि चाहिँ नि यो 12 वर्षको अन्तरालमा ती भनौँ न 1 करोड 63 लाखको चाहिँ आयो पैसा। हामीले चाहिँ भनौँ न संस्थागत रूपमा चाहिँ हामीले काम गरेको, यसमा ऋण बेग्लै छन्, अब अलिअलि सहयोग पनि छन्।
काम गरेको
पछिल्लो समयमा धर्मगुरु प्रकाश
बिलमा आए, अब तिर्न ओर्न यताउता त छँदै नै छ।
होइन, त्यो त हामीले पैसा तिरेर काम गरेको चाहिँ बिलको त्यति
त्यो क्यास त तिर्नुभयो, यता ऋणपान भनेको त छँदैछ, आफ्नो ठाउँमा छ, घर जग्गा उडिसक्यो होइन।
त्यो त छँदैछ नि, त्यो त्यो आफ्नो ठाउँमा छ। म त खुसी छु,
केही वर्ष अगाडि मात्रै लगभग एक वर्ष भयो होला यहाँको आफ्नो जग्गा लिलाम भएर होइन, त्यही काम गर्दाखेरिको।
जग्गा निलाम भएको हो, त्यो त माया मागेको थिएँ,
र अब मैले यहाँनिर जोडेँ, यहीँ गर्दै गर्दाखेरि अब केही दिन अगाडि मात्रै हाम्रो इन्टरभ्यूमा यहाँले भन्नुभएको थियो, अब बालेन शाहले पनि बेवारिसे व्यवस्थापनको लागि केही खर्च छुटाउँछ है भन्नुभएको छ।
मलाई खुसी लाग्छ।
वहीँ गएर मैले भेटेँ र उहाँले हेरिराख्नु भएको रहेछ भन्दै हुनुहुन्थ्यो। अब यत्रो सरकार, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, यसले नहेरेको, आँखा नपुगेकोमा बालेन शाहको चाहिँ आँखा पुगेछ।
पुग्यो पुग्यो।
यहाँ कसरी हेर्नुभएको छ बालेन शाहको जीवन यहाँले?
होइन, मलाई असाध्यै खुसी लाग्यो र म पहिलोचोटि तपाईँले बालेन शाह हाम्रो मेयर साहबको नाम लिइहाल्नुभयो। प्रक्रियागत रूपमा वार्षिक रूपमा गरेका यो उपत्यका भनौँ न काठमाडौँ महानगरपालिका अन्तर्गत पर्ने सबहरूको चाहिँ नि यो पालि उहाँले अलिकति आफूले सकेको चाहिँ थोरै बजेट विनियोजन गरेर हालिदिनु भयो, त्यो उहाँको नजर पर्या हो।
हजुर
र बालेन शाह एउटा व्यक्ति हो, कुनै पार्टीबाट जितेको पनि होइन।
हजुर
यसमा राज्यका 12 वर्षदेखि धेरै आश लाग्थ्यो, ठुला ठुला पार्टी, ठुला ठुला नेता होइन, आफूले बोलेका हिँडेका चिनेका जानेका धेरै पदमा आउनुभयो होइन, फेरि खुस्किनु भयो, फेरि त्यही अनुहार पदमा आउनुभयो, फेरि कता जानुभयो, तैपनि आश भर लाग्थ्यो कसैले कि बोलिदिन्छन् कि भनिदिन्छन् कि भनेर।
हजुर हजुर हजुर
तैपनि मलाई मनमा चाहिँ हुन्थ्यो, तर यसो गरिदिनुहोस् न, त्यसो बोलिदिनुहोस् न, त्यसो भनिदिनुहोस् न भन्दा यो सामाजिक काम हो नि त, धर्मको काम हो भनेर नै चाहिँ उ गरेको थिएँ।
हजुर हजुर
तर एउटा स्वतन्त्र उम्मेदवार उठेर काठमाडौँ महानगरपालिकाबाट मेयरमा निर्वाचित भएर सबैको प्यारो हुनुभएको, राम्रो काम गर्दै पनि आउनुभएको, उहाँले बत्ती भनौँ न बाटो बत्ती बिजुली पानी धारो सडक दुनियाँको हेरिरहनुपर्छ, त्यसमध्येमा पनि एउटा व्यवहार छ है, हो यार यो मान्छेले गरेको छ भनेर चाहिँ नि यसको लागि हामीले के गरिदिनुपर्छ, त्यो भने हाम्रो लागि र उसको लागि चाहिँ हौसला हुन्छ है भन्ने खालको कुरा एउटा बालेन शाहले गरिदिनु भनेको राज्यको कुरा हेर्नुहोस्, राज्यले को पनि ध्यान गयो भन्ने कुरा हो नि त, गरिदिनु भयो होला बालेन शाहले होला होइन, अथवा तर राज्यको नाम आएको छ नि त, राज्यले पनि हेऱ्यो है भन्ने कुरा भएको छ।
हजुर हजुर भइरहेछ। हजुर हजुर
र सिङ्गो राज्यको प्रतिनिधित्व गरेर बेवारिसे लास व्यवस्थापनको लागि आदरणीय मेयर साहब बालेन शाहले चाहिँ नि ध्यान दिनुभएकोमा र हामीलाई हौसला दिनुभएकोमा चाहिँ एकदम खुसी लागेको छ।
हजुर लागि
अब भोलिका दिनमा पनि यसै गरी सहकार्य जारी रहोस्, हाम्रो हौसला बढ्दै जाओस्, त्यो चाहिँ नि मलाई अब उहाँप्रति चाहिँ नि म असाध्यै आभारी कृतज्ञ। हामी त बिचमा एउटा काम गरिदिने मात्रै हौँ होइन, यो भनौँ न ती व्यापारीहरूको लागि जति हुन्छ नि अब चाहिँ नि यसको आशीर्वाद चाहिँ नि सरकारमा भएका पदमा भएका विशेष गरी यसलाई यो गरिदिनुपर्छ भनेर भनिदिने बालेन शाह लगायत सम्पूर्ण काठमाडौँ महानगरपालिकाको टिम, नेपाल सरकार होइन, त्यसमा जोड दिनुभएका निकायहरू सबैलाई नै ती लासहरूको आत्माले चाहिँ आशीर्वाद देलान्।
हजुर अझ भएका हजुर हजुर
यो राम्रो कामको सुरुवात भएको छ।
हजुर। र जस्तै आज मात्रै बालेन शाहले एउटा स्ट्याटस लेख्नुभएको छ कि उहाँले महानगरको श्रम बैङ्क मार्फत उहाँले यति यतिजनालाई चाहिँ रोजगारी दिएको भन्ने कुरा, तालिम र रोजगारी यतिजना सिर्जना गरे भन्ने कुरा, यसलाई कसरी हजुर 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 यसलाई कसरी हेर्नुभएको छ यहाँले?
रोजगारी, तालिम हो, 15,000 कि कति हजारलाई रोजगारी दिनुभएको छ उहाँले।
हजुर
त्यो राम्रो, त्यही त सुरुवातै राम्रो छ त होइन।
हजुर
त्यही भएर त्यत्तिकै बालेन शाह बालेन शाह भनेर चाहिँ मान्छेहरूले भनिरहेका पनि होइनन्, भनेअनुसार उहाँले पुऱ्याउनु पनि भएको छ, गरिदिनु पनि भएको छ होइन। अब 1200लाई त दिएछ नि, 15,000लाई त के अरे तालिम दिएछ नि भनेर भन्नेहरूले पनि भन्लान्, तर त्यही चाहिँ नि अरूले किन नगरे त, किन गर्न नसकेका त,
भन्लान्। अब यहाँहरू त एउटा स्थानीय तहले, एउटा नगरले यत्रो जनालाई रोजगार दिन्छ, एउटा रोजगारको लागि एउटा बाटो देखाइराखेको छ।
दिनु सकिँदो रहेछ। हो
अब एक डेढ महिना अस्ति मात्रै रोजगार मेला भनेर त्यत्रो देश विदेश अरे जति पनि नेपाल अधिराज्यबाट आउनुभयो।
हो
अब यस्तै गरेर प्रत्येक नगरले 753वटा नगरले होस् त गर्नुभयो भनेदेखि सरकारले भन्छ कि देश विदेश जानबाट हामीले रोक्नुपर्छ, जनशक्तिहरू नेपालमै उहाँहरूलाई रोजगारको सिर्जना गर्नुपर्छ, विकासको लागि युवाहरूलाई रोक्नुपर्छ भन्ने कुरो आइराखेको छ।
हो, सिर्जना गर्नुपर्छ। हो,
तर जुन बालेन शाहले गरेको काम यो हेरेर सरकारले सिक्नुपर्ने कि सरकारको सिकेर चाहिँ उहाँ बालेन शाहले गर्नुभएको होइन?
होइन, सरकारले सिक्नुपर्ने कुरा हो।
हजुर,
गर्न सकिँदो रहेछ भन्ने त उहाँले एउटा उदाहरण त दिनुभयो नि त, गर्न सकिन्छ होइन, नथिङ is impossible, सकिन्छ, तर नगरे त हो नि, गर्न त सकिँदो रहेछ भन्ने कुरो त प्रुफै गरिदिनु भयो।
दिइसक्नु भयो नि त। अँ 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 सकिँदो रहेछ, प्रुफै गरिदिनु भयो।
भनेपछि 753वटा जति पनि के अरे त्यो नगरपालिकाहरू छन्, 753वटै नगरपालिकाहरूले अब यहाँ 12,000 15,000ले जागिर पायो होलान् अथवा चाहिँ के अरे त्यो तालिम पायो होलान्, कहीँ 700ले पाउलान्, कहीँ 200ले पाउलान्, कहीँ 300ले पाउलान्, नगरपालिकाको जनशक्ति हेरेर पाउँदो रहेछ नि त होइन।
हजुर, पाइहाल्नु। हजुर, पाउँदो रहेछ नि त।
अनि फ्री भिसा र फ्री टिकटमा विदेश पठाइदिन्छु मलाई भोट हाल भनेर भन्नु पर्दो रहेछ।
अँ पर्दैन।
किन विदेश पठाउनु त? यहीँ तालिम दिएर यहीँ रोजगारको सिर्जना।
अँ
अझ बन्द भएका ती पुराना पुराना छाला जुत्ता, बाँसबारी छाला जुत्ता भए, के भिरकुटी कागजहरू भए, के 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 छन् नि होइन, के अरे हिमाल सिमेन्ट भयो, ट्रली बसै भयो, यही बाटो ट्रली बस चल्थ्यो हेर्नुहोस् हजुर, हामी ट्रली बस चढेर हुर्किया मान्छे, सानोमा माम घर जाँदा गर्दा ट्रली बस भन्थ्यो होइन।
विभिन्न कारखाना, हजुर, उद्योगहरू, टली बसै भयो। अँ
अब त्यो ट्रली बसै बन्द गरे होइन, के के भयो भने ती बन्द भएका चिजहरूलाई फेरि पनि खुलाएर
अँ
राज्यमा भएको भनौँ न के अरे बजेटहरू यहीँ नै चाहिँ भनौँ न के अरे त्यो लगाएर यहीँ गर्न सक्यो भनेदेखि त विदेश गएका मान्छे पनि अब मेरै देशमा मेरै भाषा बोलेर मेरै परिवारसँग मेरै दाजुभाइ के अरे साथीभाइ इष्टमित्रसँग बसेर बरु म यहाँ 1 लाख रुपियाँ कमाउँछु भनेदेखि त्यहाँ गएर मलाई महिनाको 20-30 हजार कमायो भने मेरो लागि त्यो ठुलो हुन्छ, म किन विदेश आउनु पऱ्यो भनेर त्यो सोच चाहिँ नि हाम्रो विदेशमा रहनुभएका दाजुभाइको पनि छ नि त।
साथीभाइ अँ हजुर,
उहाँलाई किन अर्काको देशमा गएर काम गर्नु मन छ त?
अँ
त्यहाँ गएर भनौँ 1 लाखै रुपियाँ कमायो भनेदेखि अर्काको देशमा बिहान टाइममा उठ्यो, बेलुका टाइममा आएर सुत्यो, खाना बस्न हिँड्न ठेगाना हुँदैन, बिरामी भयो भनेदेखि बिचरा एउटा सिटामोल खानिदिने एउटा पानी खानिदिने मान्छे हुँदैन अरे, काममा जानु पऱ्यो होइन।
अँ उठ्यो, हुँदैन हो। अँ
एक दिन गएन भनेदेखि चाहिँ हाजिर गएको हुन्छ, पैसा आउँदैन, पैसाको लागि गएको हेर्नु कति समस्या छ।
आउँदैन।
अर्काको भाषा, अर्काको देश, अर्काको नियममा बस्नु पऱ्यो, अर्काको भाषा बोल्नु पऱ्यो होइन।
हजुर,
भनेपछि आफ्नै भाषा बोल्दै आफ्नै नियममा बसेर आफ्नै दाजुभाइसँग बसेर आफ्नै चाहिँ परिवार साथीभाइ आफ्नो चाहिँ सँग बसेर चाहिँ नि त गऱ्यो, अब हामी पनि गरौँ, गर्न सकिँदो रहेछ।
गऱ्यो। अँ अँ थाहा थियो, नगरे रहेछ।
पहिला सकिन्थ्यो भन्ने त थाहा थियो, हामीले नगरे हो, अब त गरौँ गरौँ, अब त गरौँ गरौँ भनेर चाहिँ गर्नतिर लाग्दिनु भयो भनेदेखि त्यो जतिको राम्रो चिज, त्यो जतिको फेरि पुण्यको काम, त्यो जतिको धर्मको काम र नेपालीहरूलाई नेपालमै बसेर काम गरेर आफ्नो परिवारलाई भनौँ न रोजीरोटी गर्ने र आफू पालिने काम, त्यो एउटा सिर्जना गरिदिनु जतिको धर्मको काम के पनि होइन नि सर।
अँ अँ बाबु, जस्तै मैले यहीँ जोडेँ फेरि, यहाँले भन्नुभयो अब पशुपतिमा जहाँ इलेक्ट्रिक सब गिरिया छ त्यहाँनिर चाहिँ बेहोरिसीहरूको लागिलाई जति पनि काठमाडौँ महानगरपालिकामा भएका छन् तिनीहरूको लागि छुट मिल्ने भएको छ भन्ने कुरा गर्नु जे पर्यो, तर केही सहुलियत र रकम केही छुट भनौँ न, केही सहुलियत भन्नुभयो, तीहरू लागू भएको छ कि छैन यहाँले
हजुर, छुट होइन, पैसा त तिर्नु पर्यो, तर सीमित सीमित रकम चाहिँ नगरपालिकाले दिने भएको छ होइन। यो पालिदेखि गर्ने भनेको छ, अब हामी त्यसको चाहिँ प्रक्रियामा छौँ।
त्यसको अनुभूति यहाँले पाउन सक्नुहुन्छ?
अवश्य पाउँछु, मलाई विश्वास छ, किनकि महानगरपालिकाबाट बालेन शाहले स्वीकृति गरेर गर्नुपर्छ भनेको कुरा त्यो राज्यकै कुरा हो। होला एउटा व्यक्ति स्वतन्त्रबाट जितेर बालेन शाह काठमाडौँ महानगरको मेयर बन्नुभयो होला, तर काठमाडौँको मेयर भन्ने बित्तिकै राज्यतिर गयो नि त, पार्टी आफ्नो ठाउँमा छ।
हजुर, गयो। अँ अँ
बालेन शाह पनि एउटा नेपाली हो। हिजो बालेन शाहभन्दा पहिला त्यहाँ मेयर बनेका ती तपसिलका नामहरू जति थिए, जो जो मेयर बने ती पनि त नेपाली हुन् होइन।
अँ अँ हजुर,
भनेपछि नेपालभित्र रहेर एउटा महानगरको प्रतिनिधित्व गर्ने एउटा व्यक्तिले चाहिँ नि बोलेका कुरा जसरी बालेन शाह छन् नि, उसले सोचेरै गरे हो, गरिदिनुपर्छ यो चिज भनेर गरे हो।
अँ हजुर,
भनेपछि यो चिज मैले प्रत्याभूति लिन पाउँछु र उहाँले दिनुभएको सहुलियत सुविधा जसरी आर्थिक रूपमा यसरी गरौँ नि त, थोरै भए पनि थोरै, त्यस्तो अरबौँ करोडौँ लाखौँ चाहिँ होइन, तर थोरै चाहिँ नि यो हामीलाई हौसला हो नि त, त्यो ए राज्यले देखाएको छ हेरेको छ भन्ने छ नि त।
हजुर, अँ अँ हजुर, हो हो, सुरुवात त भयो नि त।
यो चाहिँ फेरि 753वटै नगरपालिका, 52वटा जिल्लामा त हाम्रो साधारण शाखा छन्, म बाहिर गएर काम गरिरहन्छु।
अँ हजुर, छन्। हजुर
अब यसमा पनि जसरी काठमाडौँ महानगरबाट सुरु भएको छ त्यो अरूले पनि देख्दैन व्यापारिक व्यवस्थापनको लागि के गरौँ है भनेर भनिदिनु भयो भनेदेखि नि पाप त गरे होला नि, धर्म गरे होला नि, बाटो बनाना खाएको होला नि, यो बनाना खाएको होला नि, कमिसन खाए खाए खाएन कसले ल्याएर दियो होला, उनीलाई मनमा यो मैले यति पैसा त खानु नहुने तपाईँ पनि खाइयो भने होला नि, मनमा खल्लो लाग्यो होला नि, त्यो धर्मको काममा लगाइदियो भनेदेखि त्यो गरे पाप पनि कटिन्छ क्या।
हजुर, अँ गरिहाल होलान्। अँ अँ त्यति चाहिँ
कमसेकम सामाजिक सेवा पनि गरौँ। सामाजिक सेवा भन्नेको शीर्षक पनि छ होइन, शीर्षक छ नि, शीर्षक छ नि त सर।
आफ्नो गोजीबाट दिने होइन, घरबाट ल्याएर दिने होइन, छ दिएको छन्।
कामै नगरे मान्छेलाई दिएका छन्, यो पार्टीको मान्छे, हाम्रो मान्छे, यो मान्छे, त्यो मान्छे भनेर कामै नगरे मान्छे जो फोटो खिचेर हिँड्छ, अब फोटो खिचेर यो गरे यो गरे हामीले गऱ्यौँ भनेर चाहिँ फेसबुकमा फोटो राख्ने, त्यही अनुसारले एउटा चाहिँ के बनाउनु पर्ने हुँदो रहेछ, त्यो के अरे भनौँ एउटा चाहिँ भनौँ न के अरे प्रोफाइल एउटा प्रपोजल भन्दो रहेछ, त्यो लिएर गएर हामीले यसो यसो गरिरहेको छौँ, यसो यसो गर्नेवाला छौँ, यति पैसा भयो भने हामी यति चाहिँ हामी यसरी गर्छौँ भनेर चाहिँ नि त्यो प्रपोजल पेस गरिदियो।
अँ हजुर, प्रपोजल अँ त्यसो
अनि कति पैसा भनेपछि 20 लाख 30 लाख 40 लाख 50 लाख, अनि यसले चाहिँ गर्ने प्रपोजल ल्यायो, प्रक्रिया पुरा ल्यायो, सही हिसाब ल्यायो पार्टीको मान्छे, अनि ल्याएर ट्याक्क ल्याएर दियो, पैसा झरेर ठ्याक्क आएको, अनि पैसा आएपछि त्यो नामो निशान छैन, न काम गर्छन् न के गर्छन्, के पनि गर्छन्।
अँ अँ काम छ छैन त्यो एरिया छैन।
अनि पैसाको लागि त्यस्तो निकृष्ट काम नगरिदिउँ क्या, भोलि आफ्नो बच्चा बच्चीले पनि त्यही सिक्छन् यार, त्यही सिक्छन् नि।
अँ अँ
त्यही भएर जसले त्यस्तो अनियमितता गरिरहेछ त्यो अनुभव हामीले गरिरहेको कामको त्यो भनौँ व्यवहारिक लासहरू यतिवटा यो वर्षमा भए भन्ने चाहिँ त कहाँ कहाँबाट उहाँले चाहिँ भनौँ मगाएर यताउति गरेर नगरपालिकामा पुगिसकेको रहेछ क्या। अनि ठ्याक्क हाम्रो र उहाँको ट्याली गर्दाखेरि हामीसँग बिल भरपाई सहित थियो, उहाँसँग चाहिँ बिल भरेको फोटोकपी सहित रहेछ, ठ्याक्कै हेरेको ठ्याक्क ट्याली।
थियो, हजुर। अनि
कति खुसी हुनुभयो उहाँहरू हेर्नुहोस् होइन, त्यहाँका कर्मचारीहरू कति खुसी हुनु, कि हामीले दुई चारवटा बढाइदिनु पनि सक्थ्यौँ नि त, अथवा दुई चारवटा कम एकुरेट छ क्या।
भनेपछि यो चाहिँ अनि
हामीले गरिरहेको, हामीले गरे हो त 80 सालभरिमा यति गरे हो, 80 साल 2080 साल योभन्दा अघिल्लो आर्थिक वर्ष।
गरे
र उहाँले पनि त्यही रहेछ, हामीले जे छ त्यही हो।
आर्थिक वर्ष त्यही हो,
त्यो त सबैतिर भनौँ न के अरे प्रहरीमा हुन्छ, उहाँहरूले हामीलाई पत्र दिएको, अनि त्यसपछि घाटमा हुन्छ उता दाउरामा यतापट्टि होइन।
देखो हुन्छ।
त्यस पश्चिमी क्षेत्रीय विकास कोषको त्यो घाट व्यवस्थापन समितिसँग उहाँले माग्नु भएको रहेछ, विनयजङ बस्नेतले व्यवहारिक चाहिँ कतिवटा गरे यो 80 सालभरिमा मात्रै है, त्योभन्दा अगाडि कति गरे बिचरा उहाँले गरे, अब पछि गर्दै खर्ला त्यो हाम्रो हौसलासहित उहाँलाई भनौँ न केही उ गरौँ, तर अर्को भनौँ न अरू पहिला पहिलाको गर्न छैन, यो 80 सालभरिको के छ त भनेर माग्नु भएको रहेछ, त्यो हामीलाई थाहा थिएन होइन।
भरि त्यो आफ्नो ठाउँमा छ। हजुर हजुर
एक्कासी हामीले हाम्रो फाइल यो हो भनेर भन्दाखेरि उहाँले हामीसँग छ भन्नुभयो, त्यहाँ अरू पनि हुनुहुन्थ्यो होइन। हामीलाई असाध्यै खुसी लाग्यो। त्यो नियम चाहिँ त्यसरी पुग्नु पऱ्यो, प्रक्रिया त्यसरी पुग्नु पऱ्यो, गरेकोलाई ए गरेको हो भन्नु पऱ्यो, यहाँ त गर्दै नगरे मान्छेले लिएर हिँडिदिन्छन् होइन, अनि के पनि गर्दैनन् फेरि, अनि नाम मात्रै हामीले गरे हो भनिदिन्छन्, फेसबुक र दुनियाँ दिवाना बाजी के के हुन्छ होइन।
हजुर हजुर
तर हामीले नियमित रूपमा गरेर आयो, तर राइट म्यान राइट प्लेस भन्छ नि, गर्ने मान्छे बाटो खन्ने मान्छेले उसको पसिनाको चाहिँ नि बिचरा चाहिँ कमाइ पाउनुपर्छ क्या सर।
हजुर
भने मतलब गर्ने मान्छेले स्याबास तँलाई दिनुपर्ने 1000 रुपियाँ हो, तर तैँले 500 रुपियाँ मात्रै पाइस है बाबु, हामीसँग बजेट थिएन भने त्यो मान्छे खुसी हुन्छ क्या।
हजुर हो
मैले सित्तैँ त गरेर हिँड्छु नि, मैले काम गरेर देख्दो रहेछ नि, देख्नुपर्ने निकाल्यो भने जस्तो हुन्छ नि।
देख्दा रहेछ देख्दा
पैसा त के हो र होइन, एउटा लास जलाउनलाई अहिले काठमाडौँ महानगरपालिकाले 4500 रुपियाँ छुट्याइदिनु भएको रहेछ एउटा लास बराबर, तर हाम्रो 6000 खर्च हुन्छ, तर हाम्रो त्यसमा दुःख मनाउ भएन नि त होइन।
बराबर। भएन नि त, आयो नि त, त्यति भए पनि
हेर्नुहोस् 4000 रुपियाँ त घाटमै तिर्नु पऱ्यो, यतापट्टि के अरे त्यो विद्युत साथ के अरे शब्दागिरीमा है, उतापट्टि त 17-18 हजार लाग्छ।
पऱ्यो।
दाउरामा हामी भनौँ न कहिलेकाहीँ पैसा भएको बेलामा, पैसा पुगेको बेलामा दाउरामै पनि गर्छौँ, कहिलेकाहीँ त्यो त्यस्तै खालको व्यक्तिहरू आउनुहुन्छ, मेरो बुवाको नाउँमा मेरो पितृको नाउँमा भनौँ यतिवटा लास दुई तिनवटा लास छैन हामी पनि जलाउँ भन्नुहुन्छ, अनि त्यो लगाएर चाहिँ भनौँ न ल उतापट्टि घाटमै लगेर उहाँको बजेट अनुसार ल ठिक छ भनेर हामी त्यो पनि गर्छौँ।
दाउरामा
तर हामीसँग बजेट नपुगेपछि हामी चाहिँ नि भनौँ न सीमित बजेट हाम्रो पछिल्लो समयमा यता गर्दै 4000 रुपियाँ त तिर्नै पऱ्यो, ठ्याक्क एक व्यक्ति बराबर चार, एउटा लास बराबर 4000 होइन।
पर्यो,
अनि त अबिर केसरी दायाँ बायाँ यताउति के धुप धमार दायाँ बायाँ गर्नुपर्छ, फुलमाला सुलमाला हुन्छ, त्यो किन्दाखेरि नै अर्को 1000-1200 लाग्छ होइन।
गइहाल्छ।
यो एउटा मालाको के 100 रुपियाँ पर्छ, धुपसुप दायाँ बायाँ गर्दाखेरि यताउति गर्दा 1000-1200 त्यो लाग्छ। अनि सबबानको खर्च 2000 लाग्छ होइन। अनि त्यसपछि त्यो कात्रो भन्ने हुन्छ, लास निकाल्दाखेरि पहिला प्लास्टिकले बेरिन्छ, प्लास्टिकको त्यो को चाहिँ एउटा चाहिँ भनौँ कात्रोको 800 रुपियाँ पर्छ एउटा प्लास्टिकको एउटा मान्छेलाई उ गर्नलाई। अनि त्यसपछि त्यसमाथि सेतो चाहिँ के कपडाले बाँध्नुपर्छ, प्लास्टिक कपडा नि किन्नुपर्छ।
भन्नु
अनि प्लास्टिक कपडाको चाहिँ 1200-1500, 1200देखि 1500 रुपियाँ पर्छ। भनेपछि ल 1500 प्लास्टिक कपडा भनौँ, 2000 रुपियाँ सबबानको खर्च भनौँ, 15 10 3500 भयो।
भनौँ भयो
अनि यतातिर फुलमाला दायाँ बायाँ यताउति गर्दाखेरि अर्को 1000 रुपियाँ भनौँ होइन, अनि के अरे 4500 भयो।
भयो।
अनि त्यसपछिबाट त्यो त्यहाँ आउने हामीसँग गएपछि यसो हामी बोकिदिन्छौँ दाइ भन्नेहरू बिचरा त्यो पशुपतिमै आश्रित मान्छेहरू आउँछन्, तिनीहरूलाई 150 रुपियाँ चिया खाना भन्दाखेरि त नगरपालिकाले दिएको छ हामीलाई एउटा लास बराबर 4500 भनेको छ, तर हाम्रो 4000 त अर्को खर्च हुँदो रहेछ नि त, मिनिमम 6-7 हजार हाम्रो खर्च हुन्छ होइन, सबबान कात्रो कपडा यताउति गर्दाखेरि होइन। तैपनि हामीलाई त्यति दिएको छ नि त, एउटा लास बराबर त्यति भन्नु नै आँखा पऱ्यो, देख्यो
त्यति त पायो। त्यो बालेन शाहले आँखा पऱ्यो, उहाँले गरिदिनु भयो।
गरिदिनु भयो एकदम।
अब यो मैले यहाँ जोडेँ
अब केपी बा आउनु भएको छ उहाँले पनि गर्नुपर्छ।
गर्नुपर्छ। अब मैले यहाँ जोडेँ, जस्तै अब यो तपाईँ भक्तपुर जिल्लामा हुनुहुन्छ, ठ्याक्कै हजुरको जिल्ला काट्न साथ काठमाडौँ महानगरपालिका आउँछ, जिल्ला पनि आयो महानगर पनि आयो।
आउँछ, उतापट्टि मेरो घर आयो,
योभन्दा पहिला यहाँ त बिहानै हिँड्नुहुन्छ, बेलुका हिँड्नुहुन्छ होइन, रात बेला जति बेला पनि हिँड्नुपर्छ। योभन्दा पहिला बालेन शाह आउनुभन्दा अगाडिको महानगर र अहिले पछाडिको महानगर, त्यति बेला यहाँबाट सट्टसँगले भक्तपुर त लगभग प्रायः जस्तो एकदम सुन्दर शान्त वातावरण छ अलिकति होइन, हरियाली नै छ। यहाँबाट कटिसक्दा उताखेरि पहिला पुग्दाखेरि 2 वर्ष अगाडि नाक थुनेर हिँड्नुपर्ने, जतातता फोहोरै फोहोर, खाल्टा खुल्टी इधर उधर, र अहिलेको अवस्थामा हेर्दाखेरि सपना जस्तो लाग्दैन यहाँलाई?
अहिले छैन, अहिले छैन होइन। अहिले त एउटा यस्तो पनि हुन सक्दो रहेछ, यस्तो पनि गर्न सकिँदो रहेछ त। म केशव स्थापित पिएल सिंह भन्ने हो सबभन्दा काठमाडौँको पहिलो मेयर, काठमाडौँ महानगरपालिकाको पिएल सिंह। पिएल सिंह भने गणेशमानका छोरा होइन, पिएल सिंह अहिले पनि हुनुहुन्छ उहाँ।
हजुर हजुर पेल्सिङ हजुर
उहाँ चाहिँ हाम्रो गणेशमान मेमोरियल अस्पताल भनेर सातडोबाट मालेजी थानमा उहाँले अस्पताल खोलेर बस्नु भएको छ।
हजुर
अहिले एकदम अस्वस्थ हुनुहुन्छ अरे, म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु है। पिएल सिंह भन्ने हुनुहुन्थ्यो पहिलो मेयर, उहाँले जितेर आएको मेयर, त्यसपछिबाट केशव स्थापित हुनुभयो होइन। त्यो बेलादेखि देखेँ हो नि त काठमाडौँ मैले, यही बाटो हिँड्ने हो। म मेरो घर ललितपुर भए तापनि हिँड्ने बाटो भक्तपुर हुँदै काठमाडौँ होइन, ललितपुर बालकोट हाम्रो केपी फोलीको गाउँ ठ्याक्कै हाम्रो चाहिँ सिमानामा पर्छ, बालकोट भक्तपुर हुँदै अनि यहाँबाट चाहिँ नि यता कोटेश्वर हुँदै चाहिँ नि जाने हो भनेपछि प्रत्येक दिन म दुई फेरि तिन फेरि त तिनवटा सहर घुम्छु होइन।
ललितपुर भक्तपुर हुँदै काठमाडौँ जानुपर्छ, बालकोट हिँड्नु पऱ्यो।
अब कहिले घर आइपुग्दाखेरि 8, 9, 10, 11, 12 बज्छ, यही बाटो हो होइन। भनेपछि पहिलाको पिएल सिंह हुने बेलादेखि नै अहिलेसम्म विभिन्न मेयरहरू आउनुभयो होइन। तर अहिले भनौँ न मेयर बालेन शाह आइरहँदाखेरि अथवा उहाँले चाहिँ उहाँको कार्यकालमा जति पनि भए अब भन्नु होला उहाँहरूले, राजनीति गर्ने व्यक्तिहरूले भन्नु होला मैले परियोजना गरेका थिएँ, मैले त्यो बेला स्वीकृति गरेका थिएँ, यस्तो हुनुपर्छ भनेर मेरो कार्यकालमा निर्णय भएको थियो, अब बालेन आएर गरिदियो होइन, त्यो मैले गरेँ भनेर भन्लान्।
भएको थियो, गरिदियो भन्लान्।
तर बालेनको ठाउँमा अरू कुनै दलका मान्छेले जितायो भने त्यो पनि गर्नु थिएनन् क्या, कहाँ हुन्थ्यो?
अहिले गर्दैन, अहिले हुन्थेन, अहिले पनि नाक छोपेर हिँड्नु पर्थ्यो।
नाकै छोपेर हिँड्नु पर्थ्यो, फोहोरका डङ्गुर हुन्थे, खाल्डाखुल्डी त्यत्तिकै हुन्थे, त्यो व्यवस्थित साँच्चीकै हुन्थेन, अव्यवस्थितै हुन्थे होइन। अब त्यो असाध्यै क्या। तर अहिले चाहिँ नि साँझमा कहिलेकाहीँ 12, 10, 11 बजीतिर चाहिँ भनौँ न काठमाडौँबाट आउँदाखेरि पनि त्यो वरिपरिका बत्ती, सफा बाटो होइन, त्यो एउटा शान्त वातावरण, त्यो पिच होइन, त्यो चाहिँ नि छ। यो काठमाडौँ यस यस्तो पनि हुनु हाम्रो काठमाडौँ गर्दाखेरि हुँदो रहेछ, सोच्दाखेरि हुँदो रहेछ र टिम बनाएर गरौँ भन्दाखेरि आत्मविश्वासले जित्दो रहेछ, गर्न सकिँदो रहेछ भन्ने चाहिँ नि बालेन शाहले गरिदिनु भएको छ।
गर्दाखेरि हुँदो रहेछ भन्ने
अब भन्ने व्यक्तिहरूले मैले गरेको थिएँ, मैले मेरो कार्यकालमा योजना भएको, हाम्रो कारमा कुरा भएको, यसले आएर जसले भनेर भनिदिने व्यक्तिहरूलाई चाहिँ नि तपाईँले किन नगरे त होइन, तपाईँभन्दा पछिल्लो मेयरले किन गरेन त, त्योभन्दा पछिल्लो मेयरले फेरि किन गरेन त?
किन गरेन, यतिका वर्षसम्म किन गरेन,
म त पिएल सिंहको पालादेखि देखेँ हो नि त, पिएल सिंहले त्यही भन्नुहुन्थ्यो होइन, स्वच्छ सफा हराभरा काठमाडौँ, हाम्रो काठमाडौँ राम्रो काठमाडौँ, गौरवको काठमाडौँ भनेर पछिबाट चाहिँ केशव स्थापित आएर चाहिँ त्यो नारा बनाउनु भयो।
देखिराखेको। हजुर
अनि हाम्रो काठमाडौँ राम्रो काठमाडौँ खै जस्ता तस्तै भइरह्यो होइन। अनि त्यसपछि अब हुँदै हुँदै गयो, हुँदै हुँदै गयो होइन। अब त्यस पछाडिका मेयरहरूले गर्नु पर्थ्यो नि त। तर बालेन शाह आएपछि मात्रै किन यो भयो भन्दाखेरि उहाँ स्वतन्त्र, कुनै पार्टीको दबाब भएन, कुनै नेताको दबाब भएन, कुनै राजनीतिक भर्ती केन्द्र पनि भएन।
भएन भएन भएन।
उहाँले काम गर्नुपर्छ भन्नुभयो, जनताको चाहिँ जे छ इच्छा चाहना त्यही अनुसारले गर्नुभयो। नगरपालिकामा बजेट थियो, त्यही बजेट उहाँले राम्रो ठाउँमा लगाइदिनु भयो, एक हुन बाँकीका चाहिँ कामलाई पुरा गरिदिनु भयो, गर्नुपर्ने कामलाई उहाँले त्यही पैसाले गर्नुभयो।
हुन्छ सर, मैले अब ठ्याक्कै यहाँनिर मोडेँ अब।
र अर्को एउटा कुरा चाहिँ यो तपाईँले काठमाडौँको कुरा गरिरहँदाखेरि एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भनेदेखि यो चाहिँ अनुरोध विशेष गरी बालेन शाहलाई है, मलाई के लाग्छ यो बाटो तपाईँले भन्नुभयो नि, यो बाटो हिँडिरहँदा प्रत्येक दिन दैनिक 2 दिन फेरि हिँड्नुपर्छ।
हजुर हजुर हजुर
तर यो कौशलटारदेखि लुकुनथली हुँदै उता भनौँ काठमाडौँ छिर्दाखेरि जडीबुटीभन्दा माथि लुकुनथलीको ओह्रालोदेखि कोटेश्वरसम्मको जाम, दैनिक जाम, बिहान बेलुकै एम्बुलेन्स जाममा पर्छ, कतिपटक सब वाहनै जाममा परेको छ, सब वाहनै जाममा परेको छ।
जडीबुटी हुँदै काठमाडौँ छिरिन्छ। पऱ्यो।
अब सब वाहन त लास हो लगेर जलाउने हो, तर बिरामी जाममा पर्छन्।
जलाउने
त्यो जामलाई चाहिँ नि भनौँ न कम गर्नको लागि कुनै एउटा राम्रो खालको परियोजना ल्याउनुहोस् होइन, केही न केही छ नि त, किनकि बालेन शाह आफै इन्जिनियर हो, उहाँसँग केही न केही भिजन छ।
इन्जिनियर हो।
त्यो जामलाई कन्ट्रोल गर्नको लागि वैकल्पिक अहिले भनौँ न काठमाडौँमा दुईवटा बाटोहरू चाहिँ उहाँले वान वे बनाइदिनु भएको छ होइन।
हजुर
भनेपछि त्यसै गरी यताबाट अर्को बाटोहरू छन्, ऊ सान्तिमे हुँदै उता पेप्सीकोलाबाट निस्किने बाटोहरू छन् होइन, यताबाट चाहिँ नि भनौँ बालकोट हुँदै उता ललितपुर छोएर चाहिँ नि ग्वारको निस्किने बाटोहरू छन्।
हजुर
यो बाटोहरूलाई फेरि बाँडफाँड गर्दा यो जामलाई अलिकति कन्ट्रोल गरिदिने हो कि। यहाँ त विद्यार्थी छन्, अफिस जाने मान्छे छन्, स्कुल जाने मान्छे छन्, क्याम्पसबाट आउने जाने मान्छेहरू छन्, बिरामीहरू छन् होइन। ती व्यक्तिहरूलाई प्रत्येक दिन घन्टौँ मिनिमम 1 घन्टा जाममा बस्नुपर्छ है। र अनि बानेश्वरबाट अनामनगरतिर जाने बाटो हेर्नुहोस् है, म त के भन्छु भनेदेखि फेरि हाम्रो नेपाली यातायातका साहुहरू साथीहरू असाध्यै रिसाउनु होला, त्यो बानेश्वरको जाम, बानेश्वरदेखि महाराजसम्मको जाम कन्ट्रोल गर्ने हो भनेदेखि अनामनगर रुट भएर चल्ने नेपाल यातायातलाई बन्द गर्नुपर्छ।
हजुर
हेर्नुहोस्, यो चाहिँ मेरो विनम्र अनुरोध। कतिपटक म फोटो खिचेर राख्नु, त्यो अनामनगरभित्र छिर्ने जो सानो बाटो छ, सानो बाटोमा यति लामा लामा यत्र यत्र बसले गर्दाखेरि त्यो बाटो उसै त सानो छ, त्यो बानेश्वर थापा गाउँतिरबाट ओर्लिने बाटो, अनि अनामनगरतिर त्यो हनुमान थानबाट निस्किने बाटो, त्यहाँ नेपाल यातायात अगाडि भइदियो भनेदेखि त्योभन्दा फेरि 10 मिटर अगाडि अर्को चाहिँ के अरे बस हुन्छ नेपाल यातायातको।
हजुर
यिनीहरू त जाम जाममा जान्छ नि त, एउटा यहाँ रोकिन्छ अनि अर्को मात्रै हिँड्छ, अनि अर्को आएपछि मात्रै अर्को हिँड्ने हो, यिनीहरू कुर्दै कुर्दै जाने हुन् प्यासेन्जर उठाउँदै।
हजुर हजुर
त्यसले गर्दाखेरि यति जाम भएको छ।
त्यसलाई चाहिँ एउटा व्यवस्थापन गरिदिनु पऱ्यो भन्ने
व्यवस्थित एउटा भित्रको एउटा चाहिँ भनौँ न एउटा त्यो बानेश्वर अनामनगरको बाटो त्यो असाध्यै जाम हुन्छ, र कौशलटारदेखि चाहिँ कोटेश्वरतिरको बाटो भनेको त्यति अलिकति केही वैकल्पिक मार्गहरू चाहिँ वैकल्पिक मार्ग छन्, कति छन् वैकल्पिक मार्ग, त्यसलाई गऱ्यो भनेदेखि फुलमाथिको चाहिँ के कुनै के सुगन्ध भन्छन् के भन्छन्, यति राहत पाउँथे।
कोटेश्वरको बाटो त्यसलाई चाहिँ सकेसम्म कसरी हुन्छ के गरेर हुन्छ त्यसलाई चाहिँ व्यवस्थापन गरिदिनु पऱ्यो। सुमाथि सुगन्ध थपिन्छ।
झन् काठमाडौँवासीले यो भनौँ न काठमाडौँ, ललितपुर र भक्तपुरवासीले जो काठमाडौँ उपत्यकामा पढ्न, जागिर खान, अनेक के के व्यवसाय गर्न आएर बस्नु भएको छ, उहाँहरूले यति आशीर्वाद दिनुहुन्छ, यति आशीर्वाद दिनुहुन्छ, जाम मात्रै भइदिएन भने जाम पनि ठिक्कको 10 मिनट 15 मिनट भए त हुन्थ्यो नि, घन्टौँको जाम छ क्या। त्यो जाम हटाउनेकोतिर चाहिँ नि बालेन शाहले अर्को एउटा उहाँले त के सोध्नु सोचिरहनु भयो होला, तपाईँ अर्को एउटा कुनै एउटा मार्ग ल्याएर चाहिँ त्यो जामलाई अलिकति कम भयो भने हेर्नु काठमाडौँ उपत्यका स्वर्ग।
त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो सल्भ गरिदिनु पर्यो।